यो देशको प्रधानमन्त्री घोषणा गरिएको मान्छे जनताको अगाडि दुई शब्द बोल्नु हुँदैन? के हो एजेन्डा, के हो चाहिँ उनको घोषणापत्र? बोल्न पर्छ कि पर्दैन? अनि चाहिँ हात हल्लाएर आज दिनको खोपीको राजा जस्तो चस्मा लगाएर यहाँ सबै मान्छेहरू भेडा बाख्रा छन् र तिनले भोट हालिदिन पर्छ? ती चाहिँ यो देशलाई नेतृत्व गर्ने हौँ भन्ने मान्छेहरूको घोषणापत्र के हो, तिनको असलियत के हो भन्ने कुरा बुझ्न पर्दैन? बुझ्न पर्छ। हिजो मिनबहादुर गुरुङका भाटभटेनीहरू जलाइएको छ। केपी ओलीलाई जग्गा दियो भनेर जलायो होइन तिनै मान्छेहरूले। आज कमल मालपानीबाट 8-9 करोडको गाडी कुन चाहिँ उसबाट चढ्दैछन्? जवाब दिन पर्दैन तिनीहरूले जनताको अगाडि उभिएर?
यो स्टन्ट हो।
स्टन्ट मात्रै होइन त, यो त देशका विरुद्धको गतिविधि हुँदैछ। यसलाई स्टन्टमा मात्रै सीमित गर्न हुन्न। अब स्टन्ट त हामीले देख्यौँ नि त, पिसाब फेऱ्यो भनेर भाइरल भएका मान्छेहरू आज संसद बन्नु दौडिरह भएको छैन। यो विषय स्टन्ट त्यहाँबाट सुरु भएको छ। त्यो माइकको तपाईँहरूले पत्रकार साथीहरू सबैले भनौँ न, माइकको आवाज टुप्पोबाट आउँछ, बोल्ने मान्छे यहाँ एउटै थियो क्या। फेसबुकमा छ्यार्के हान्ने मान्छेहरू कोठाभित्र बसेर शहीद परिवारलाई नभेट्ने, घाइतेलाई नभेट्ने, पशुपति नजाने, कोठाभित्र बसेर जुन प्रकारले यो देशका विरुद्ध षड्यन्त्र गर्दै थिए तिनीहरूको चाहिँ प्री योजनामा रहेछ भन्ने त आजको दिनमा रियलाइज गर्यो नि त। तर हामी विशुद्ध यो देश र जनताका पक्षमा, सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा मात्रै गएको हो सडकमा। त्यो सङ्घर्षमा हाम्रै मेरै म व्यक्तिको चाहिँ हातमा चाहिँ साथीहरू शहादत हुनुभएको छ, हाम्रा भाइहरू। हामी फ्रन्ट लाइनमा उभिएकै हो भ्रष्टाचारका विरुद्धमा लड्नको लागि। तर केही मान्छेहरू विदेशीबाट परिचालित रहेछन् भन्ने कुरा त आजको दिनमा चाहिँ पुष्टि हुँदैछ नि। ती मान्छेहरूका केही पात्रहरू सुदूरपश्चिम आए, एउटा बोल्या सुन्नु भएको छ? फेसबुकबाट धेरै सम्झाएको छ सुदूरपश्चिमलाई, के सम्झाएको छौँ? हामी त यहीँ जन्मेर यहीँ हुर्केर यही माटोमा खाइखेली हिँडेका मान्छे हो। हामीले जानेका छौँ सुदूरपश्चिमको पीडा के हो। जेनजी विद्रोहमा सबभन्दा बढी चाहिँ शहीद सुदूरपश्चिमबाट भएका छन्। मन्त्री परिषद गठन गर्दाखेरि यिनीहरूले कुन हविगत देखाए हामीलाई थाहा छैन। यिनीहरूले फेसबुकबाट सुदूरपश्चिमलाई सम्झाएका छौँ, नतिजामा के सम्झाएका छन्? सुदूर यिनका लागि धेरै दूर छ होइन। यिनले त कोठाबाट चाहिँ बन्द कोठाबाट चाहिँ विदेशीको इसारामा सञ्चालन गरेका षड्यन्त्रहरूलाई यिनले यहाँ लागू गरे हुन्। यिन जनताका पक्षमा भए यहाँ आएर बोल्न पर्दैन, यहाँको पीडा बोल्न पर्दैन, सुदूरपश्चिमका मान्छेहरूको प्रतिनिधित्व किन भएर बोल्न पर्दैन? छ यिनीहरूसँग त्यो नैतिक दम छ।
यहाँहरूको सडक आन्दोलन होइन भाद्र 23 र 24 गते जस्तो हुन्छ कि फरक खालको हुन्छ?
हामीले त भने हामी त सत्याग्रहमा छौँ, शान्तिपूर्ण सत्याग्रहमा। हामीले भदौ 23 गते बिहान मै पात्र हो 5000 गुलाबको फुल ल्यायो प्रहरीलाई दिने भनेर। हामी त शान्तिपूर्ण आन्दोलनमा थियौँ। त्यहाँ गएर
त्यो घटना दोहोरिन्छ या तपाईँ नयाँ नयाँ फरक प्रकारको गर्नुहुन्छ?
हामी त एकदम शान्तिपूर्ण तरिकाले, हिजो पनि शान्तिपूर्ण तरिकाले जनताले बुझ्न पर्यो भन्ने कुरा छ हाम्रो कुरा। यो जनजागरणको कुरा हो, शान्तिपूर्ण हुन्छ। यो चाहिँ अहिले पनि हामीले जसरी मौन जुलुस निकालेर आयौँ नि, यो बजारमा नारा जुलुस गर्दा गर्दा मान्छेहरूका कान थाकिसकेका छन् क्या। हल्ला खल्ला गर्दा गर्दा मौन जुलुस गरौँ न, बुझ्ने मान्छेले, यहाँका बौद्धिक वर्गले हाम्रो कुरा मौनतामा पनि सुन्नुहुन्छ भन्ने कुरामा हामी दृढ छौँ।